सम्पूर्णमा नमस्ते। जेएफटीमा कस्तो खालको खान्जीहरू आउँछ मलाई भनिदिनुहोस्, अलिक अप्ठ्यारो खान्जीहरू पनि हामीलाई सिकाइदिनुहोस् न भनेर मलाई धेरै साथीहरूले म्यासेज गर्नुभएको छ। तपाईँहरूलाई मैले पक्कै पनि आज 30वटा खान्जी ल्याएको छु। यो 30वटा खान्जी चाहिँ अलिकति गाह्रा खान्जीहरू पनि छन् र यति 30वटा खान्जी तपाईँले पढ्नुभयो भने सम्भवतः तपाईँले 95% चाहिँ खान्जीको तयारी गर्नुभयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। र मलाई फलो गर्नुभएको छैन, फलो गर्नु, म ढिला नगरिकन विषयवस्तुमा लगेँ। सो यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर हेर्नुहोला, यहाँ तपाईँले हिचियो भनेर लेखेको छ। यो तपाईँको खान्जी यता साइडमा छ, यता तपाईँलाई मैले हिरागाना लेखेको छु, त्यसै गरी यतातिर नेपालीमा पनि लेखिदिएको छु है। यो हिचियो भनेको चाहिँ आवश्यक हो क्या, निड हो। तपाईँलाई मैले त्यो भन्न जानकारी गराउन चाहेँ। र 2 नम्बरमा छ ताइसेचु। ताइसेचु भनेको चाहिँ महत्त्वपूर्ण है। त्यसै गरी तपाईँको 3 नम्बरमा छ बेन्ड्री। बेन्ड्री भनेको चाहिँ सुविधाजनक है। र त्यसै गरी अर्को छ तपाईँको फुबेन। फुबेन भनेको चाहिँ असुविधाजनक क्या तपाईँलाई मैले भने। र त्यसै गरी तपाईँको अर्को छ आन्जेन। आन्जेन भनेको चाहिँ सुरक्षित, सेफ्ट है। त्यसै गरी तपाईँको अर्को छ किकेन। किकेन भनेको खतरा, डेन्जर है। अर्को छ त्यसै गरी तपाईँको जुम्बी। जुम्बी भनेको चाहिँ तयारी हो। त्यसै गरी अर्को छ सेचुमै। सेचुमै भनेको चाहिँ व्याख्या हो। त्यसै गरी योयाकु छ अर्को, योयाकु भनेको चाहिँ बुकिङ हो। त्यसै गरी हेन्को, यो एकदमै महत्त्वपूर्ण हो। हेन्को एकदमै आइरहेको हुन्छ। हेन्को भनेको चाहिँ परिवर्तन हो। त्यसै गरी अर्को छ खाकुनिन। खाकुनिन भनेको चाहिँ जाँच अथवा पुष्टि गर्नु हो। त्यसै गरी अर्को खान्जी रहेको छ रेनराकु। रेनराकु भनेको चाहिँ सम्पर्क हो। र त्यसै गरी अर्को छ खान्जी चुई। चुई भनेको चाहिँ सावधानी अप्नाउनु पर्ने केही कुराहरू चाहिँ होसियार। र त्यसै गरी अर्को छ किन्सी। किन्सी भनेको चाहिँ निषेध हो क्या, निषेध गरेको छ भन्छ नि, त्यो हो। र त्यसै गरी अर्को छ रिउ। रिउ भनेको चाहिँ तपाईँको रिउ भनेको चाहिँ प्रयोग गर्नु हो है। त्यसै गरी अर्को छ 16 नम्बरमा रिउकिन। रिउकिन भनेको के हो भन्दाखेरि शुल्क क्या, तपाईँको रिउकिन कति पैसा तिर्नुहुन्छ नि, चार्ज शुल्क है तपाईँको। त्यसै गरी अर्को छ तपाईँको उकेचुके भनेको रिसेप्सन हो, यो पनि धेरै आइरहेको हुन्छ। र अर्को छ तपाईँको आन्नाई। आन्नाई भनेको चाहिँ जानकारी दिनु, गाइडहरू गर्न सकिन्छ यसमा। आन्नाई गर्ने भनेको के बारेमा जानकारी दिने, मार्गदर्शन गर्ने। र त्यसै गरी अर्को भनेको चाहिँ बास्यो। बास्यो भनेको तोकोरो स्थान, ठाउँ है। र त्यसै गरी अर्को छ बाई भनेको छ। बाई भनेको अवस्था है, यो पनि एकदमै आइरहेको हुन्छ बोल्दाखेरि बाई भनेर। र अर्को छ तपाईँको सेइकाचु। सेइकाचु भनेको चाहिँ दैनिक जीवन है, तपाईँको लाइफ हो। अनि अर्को भनेको चाहिँ कौचु। कौचु भनेको यातायात हो। त्यसै गरी तातेमोनो भनेको भवन हो। त्यसै गरी खाइदान भनेको सिँढी हो। त त्यसै गरी तपाईँको इरिगुची भनेको प्रवेशद्वार हो, छिर्ने। देगुची भनेको निस्किने, बाहिर निस्किने। त्यसै गरी तपाईँको हिच्युसे भनेको आवश्यकता, तेन्की भनेको मौसम, त्यसै गरी किओन भनेको किओन भन्छ नि, तापक्रम। त्यसै गरी किसेचु भनेको ऋतु। तपाईँलाई मैले आज 30वटा खान्जी भने, जेएफटीको एकदमै महत्त्वपूर्ण खान्जी हो। तपाईँले यो भिडियो सेभ गर्नुहोला, धेरै ठाउँ तपाईँले सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, कमेन्ट गर्नुहोला। साथीहरू, तपाईँहरूलाई म यस्तो भिडियो सदैव ल्याइरहन्छु। हस् त, नमस्ते, बाई।